नेपालका पहाडहरू केवल ढुङ्गा र माटो होइनन्। यहाँ बग्ने हरेक धाराले एउटा कथा बोकेको हुन्छ। कहिलेकाहीँ यात्रा भनेको टाढा जानु होइन, मन शान्त हुने ठाउँ खोज्नु हो। आज म तपाईहरूलाई लैजाँदैछु सङ्खुवासभाको यस्तो ठाउँमा जहाँ चार धाराले एउटै कथा सुनाउँछ।
पानी उब्जिने ठाउँ यहाँ रहेछ, मेन मन्दिर यो रहेछ।
स्थानीय विश्वास अनुसार यी चार धाराहरू चार शक्ति जस्तै मानिन्छन्। एउटा स्वास्थ्यको लागि, एउटा शुद्धताको लागि, एउटा आस्थाको लागि र एउटा जीवनको लागि। त्यही कारणले यहाँ आउने जो कोही पनि केही बेर मौन बस्छन्। यो केवल घुम्ने ठाउँ होइन, विश्वास गर्ने ठाउँ हो। यदि तपाईँ कहिले थकान महसुस गर्नुहुन्छ भने ठुला होटेल होइन, यस्ता ठाउँ खोज्नुहोस्। चार धाराले मलाई शान्ति दियो, तपाईँलाई पनि दिन सक्छ। आजको यस भिडियोमा हामी सङ्खुवासभा जिल्लामा लुकेर बसेको चार धाराको यात्रा गर्नेछौँ।
भोटेलाई स्कुटर दिएको छु, लडाउँछ होला आज।
आज के आउँदैछ?
आज त्यस्तो के आउँदैछ?
आज कतापट्टिको?
आज चार धारातिर जाउँ कि भनेर सोचेको।
चार धारा?
हजुर।
भ्लग सुरु भइसक्यो क्या?
अँ, सुरु भइसकेको छ।
ओके, ल बेस्ट अफ लक, राम्रो आओस्।
हस् हजुर। आज चाहिँ म आशिष भाइको बाइक लिएर जाँदैछु, किनभने मेरो बाइक बिग्रेको छ र भोटेले स्कुटर चलाउँदैछ। मलाई डर डर लागिरहेको भोटेले स्कुटर कति चलाउँदा। नयाँ स्कुटर हो तर पनि लडिसकेको छ। ओ thank you यार, यत्तिको मान्छे चाहिँ हुनुपर्छ क्या, बाइक माग्दा पनि यसरी हाँसेर, खै भाइ एकचोटि हाँस्थ्यौ त, यत्तिको बाइकै उसको बाइकै लाँदा पनि यसरी हाँसेर दिने भनेको चाहिँ।
आप कहाँ थे ज्ञानी बाबा?
यात्राको सुरुवात हामीले खाँदबारी नगरपालिका हुँदै अरुणथानबाट गरेका छौँ।
यता माथि गयो भने नुमतिर पुगिन्छ। हामी चाहिँ अब यता जाँदैछौँ चार धारातर्फ। बाटो कस्तो छ त्यो चाहिँ थाहा छैन, राम्रै होला भन्ने आश गर्दछु। हल्का ब्याक ल्याउ न, हल्का ब्याक ल्याउ अनि तान तान। अब धेरै दिनपछि यसरी भिडियो बनाउन पाउँदा पनि खुसी लागिरहेछ। बाटोहरू बवालै छ, अलिअलि अफरोड अलिअलि राम्रो। अगाडि चाहिँ ल्यापटुक भोटे स्कुटरमा मस्त एक्लै हान्दैछ। म चाहिँ ल्यापटुक लड्छ कि भनेर पछाडि बसेर भिडियो खिच्न आएको क्या। शीतलपाटी आइपुगेछौँ हामी चाहिँ अहिले। अहिले चाहिँ हामी शीतलपाटी भन्ने ठाउँ आइपुगेका छौँ। हावाको मिठो आवाज सुन्नुभयो होला। यो ठाउँ यस्तै यसको नाम अनुसारै शीतल छ, आनन्दको ठाउँ छ। तपाईँहरू पनि यहाँ साथीभाइहरूसँग जमघट गर्न अथवा पिकनिक मनाउन अथवा रमाइलो गर्नको लागि यो ठाउँ आउन सक्नुहुनेछ। बाटो चाहिँ हल्का अफरोड छ, त्यस्तो धेरै अफरोड आउनै नसकिने खालको पनि छैन। बाटो तपाईँले देखिहाल्नुभयो होइन। यदि तपाईँहरू सङ्खुवासभामा हुनुहुन्छ र गेट टुगेदरको लागि कुनै एउटा राम्रो ठाउँ खोज्दै हुनुहुन्छ भने यो शीतलपाटी पनि वान अफ देम हुनसक्छ है। मन पऱ्यो भने यहाँ पनि भिजिट गर्नुहोला।
केही समयको विश्रामपछि आजको हाम्रो डेस्टिनेसन चार धारातर्फ हामी जाँदैछौँ।
बिस्तारै यहाँ चाहिँ
यहाँ चाहिँ बबन्डर
कता हो भोलि त्यस्तै उता हो भन्दै। हामीले खास गल्ती चाहिँ के गर्यौँ भन्दा हामी पहिला पनि एकचोटि आएको थियौँ, त्यही बाटो आएको भए चाहिँ यत्तिको गाह्रो थिएन, सजिलो थियो। एकजना भाइले हामीलाई यो बाटो झन् सर्टकट हो र सजिलो बाटो छ भनेर ल्याइदिएको भएर हामीले अहिले अलिक दुःख पाएको हो। भोटे यता फर्किने होइन कि अगाडि जाने हो? यता फर्किने होइन कि अगाडि जाने हो? कहाँ फर्काउन आँटेको? सिधा सिधा लैजाऊ त, सिधा लैजाऊ जान्छ नि। ओए के बाटो आयो आयो नि। बिहाइन्ड the cinema यस्तो हुन्छ बाटो। अगाडि भिडियो हेर्नु मात्रै मजा हो। अब भोटे कन्फ्युज भयो।
चार धाराको त नाम मिठो छ नि। चार धाराको त नाम मिठो नि देखिन।
यता होइन होला हौ, हामी बाटो बिरायौँ जस्तो छ,
माथितिर छ कि
बाटो बिर्सौँ जस्तो मलाई। सबै थाहा छ मलाई, बाटै थाहा भनेर ल्यायो, यस्तो बाटो ल्यायो गाइज।
त्यहाँबाट धारा चाहिँ कहाँ छुट्यो, हामी खेतमा आइपुग्यौँ।
धाराको अन्तिम ठाउँमा आइपुग्यो है क्या? त्यही अघिको डाँडाबाट रहेछ नि, अघिको डाँडाबाट चाहिँ रहेछ नि।
छुट्टिने बाटो बाटो।
हामीलाई हराइदियो भोटेले, हामी हरायौँ।
कहाँ फसिगयो।
कोही भी नहीं जिसको पुछो। अङ्कल कोही हुनुहुन्छ?
बे साले।
अब यहाँदेखि उता गएर काम छैन जस्तो छ।
गाइज भोटेले हामीलाई यस्तो नमिठोसँग फसायो नि, सबै बाटो थाहा छ भनेर, सबै बाटो थाहा छ भनेर लास्टमा ल्याएर अब यहाँदेखि उता गएर काम छैन भनिदिन्छ।
सेफ सर, चार धारा सेफ सर, चार धारा
एकछिन हामी भोटेले ल्याएको चार धारामा हामी एकछिन बस्छौँ अब, अनि त्यसपछि सोध्छौँ हामी के गर्ने भनेर। फाइनल्ली हामीले गुगल बाबालाई सोध्ने गऱ्यौँ, कोसिस गऱ्यौँ। गुगल बाबाले सही बाटो हो भनिदिनु भयो। यहाँबाट 9 मिनट छ अरे होइन भोटे? अब ल देख्यो, मैले सही बाटो ल्याएर छु त भन न। अब
भन्दिनँ अहिले त्यो पनि सही हुन सक्दिनँ।
गुगलको भर छैन हो।
गुगलमा पनि मलाई भर लागेको छैन, त्यही भएर भन्दिनँ म।
गुगलमा देखाएको बाटो सही होला नहोला, त्योभन्दा पनि एकदमै रमाइलो चाहिँ हामीलाई बाटोको भ्यू थियो, जुन चाहिँ एकदमै मजा आइरहेको थियो बाइक कुदाउँदा पनि। वरिपरि जङ्गल, बिचमा सानो बाटो, साइडमा पहाड, केही अप्ठ्यारो बाटो।
से उत्रिनु भोटेलाई ठेल्नु त। भोटे पख पख पख, आउँदै हुन्छ सेप सर, आउँदै हुन्छ। बाटो त कुनै कुनै ठाउँ त अप्ठ्यारो है सेप सर,
अब त झन् बबन्डर पो आउने
केही समयको अप्ठ्यारो बाटोपछि हामीले मेन हाइवे भेट्यौँ। यो हाइवे चाहिँ सिधै हरेलो डाँडा जाँदो रहेछ।
यो बाटो राम्रो रहेछ नि त पुगिने बाटो त नि।
बाटो चाहिँ
यता हो कि उता हो?
म्यापलाई हेर्नु पख।
उतै यताबाट आउने बाटो, हरेलोबाट आउने बाटो होला हौ यो।
अब मात्र हाम्रो यात्राले सही दिशा भेट्यो।
चार धारा कहाँ हो आमा? चार धारा।
टाढा छ?
टाढा छ,
ए बाटो चाहिँ राम्रै छ? बाटो छ?
बाटो छैन, माथि हालेकोदेखि बाटो जानुपर्छ।
ए
यहाँदेखि त गाह्रो गाउँ गाउँकै।
ए
अब त चार धारा हिँडेर जाने,
हिँडेर होइन बाइकमै जानु पुगिन्छ अरे।
तलबाट हिँड्नु।
तल हुनाले कताबाट हो? अहिले चाहिँ हामी हरिलो डाँडा आइपुग्यौँ।
हरिलो डाँडा पनि रमाइलो गर्नलाई, साथीहरूसँग जमघट गर्नलाई एकदमै राम्रो ठाउँ छ। यो ठाउँ चाहिँ हामी अहिले गएनौँ।
यो माथि चाहिँ हरिलो डाँडा भन्छ यसलाई चाहिँ। हरिलो डाँडाबाट हामी आएर अब यता जाँदैछौँ।
हामी यो तल्लो बाटोबाट आएका थियौँ भने बाटो पनि सजिलो र छिटो पनि पुगिने थियौँ।
बिस्तारै है भोटे, बिस्तारै आरामले, ओह्रालो छ। भोटे रोक्यो है। फाइनल्ली हामी आइपुग्यौँ।
चार धारा
हिँडेर आएको थियौँ भने चाहिँ यो बाटोबाट आउनु पर्थ्यो है। हामी पहिला धेरैचोटि अगाडि, धेरै अगाडि, सरी धेरैचोटि होइन, धेरै अगाडि आउँदाखेरि चाहिँ यो बाटो हरिलो डाँडा माथिबाट ओह्रालो ओह्रालो हिँडेर आउनुपर्छ। तर अहिले चाहिँ हामी बाइकबाट आयौँ, यो बाटो आयौँ। बाइक अब यहाँदेखि उता जाँदैन, यहाँबाट लगभग लगभग हामी 2 मिनट हिँड्नुपर्छ होला, अनि हामी पुग्छौँ चार धारा। जाउँ।
पनि छैन, पहिलाको मिल्दैन भन्थ्यो।
यो पहिलाको मेन मन्दिर चाहिँ माथि रहेछ।
ए हिँड्यो भने
रक्षा गर्नुहोस् भगवान्।
यहीँबाट ऊ त्यो भिडबाट ऊ चाहिँ मन्दिर भएको खेतबाट त हो नि।
पानी उब्जेको? ए मेन मन्दिर चाहिँ पहिला यहाँ माथि रहेछ है। पानी पनि त्यही ठाउँबाट आफै उब्जाउ भएको, उब्जेको रहेछ र उब्जेर यता बगेर त्यसै सर बगेर यो चाहिँ अनि त्यहाँ चार धारा त्यहाँ मिक्स हुँदो रहेछ। आजको हाम्रो चार धारा घुमेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनु होला र साथै भिडियो मन परेको छ भने लाइक कमेन्ट गर्नुहोला र साथीहरूलाई सेयर पनि गर्नुहोला। यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हामी अझै पनि हाम्रो च्यानलमा हाल्ने नै छौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अहिलेलाई चाहिँ हामी यो चार धाराको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। Thank you for watching guys, thank you.